रूपमा किटान गरिसकेको छ। तर विडम्बना भनौँ, सबैभन्दा चरम लुट, भ्रष्टाचार, कालोबजारी र विकृतिपूर्ण व्यापार आज यही क्षेत्रमा भएको छ। अझ अति नै संवेदनशील चिकित्सा शिक्षामा त त्यसले निकै डरलाग्दो र भयावह स्थिति पैदा गरेको छ। यही विकृतिका विरुद्ध देशका अधिकांश त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजका विद्यार्थीहरू विगत 5 महिनादेखि आफ्नो सबै कापी किताब र कलम थन्काएर सडकमै आएका छन्। दिनौँ नारा जुलुस र प्रदर्शन गरेका छन्, धरना बसेका छन्। सङ्कट चर्किँदै जाँदा आफ्नो विद्यार्थी आफ्नो निकै महत्त्वपूर्ण वार्षिक परीक्षाको पनि प्रवाह नगरी यस न्यायपूर्ण सङ्घर्षको यात्रामा निरन्तर सरिक भएका छन्। चिकित्सा शिक्षा आजको स्थितिसम्म ल्याइ पुर्याउन पनि थोरै मेहनत भने भएको छैन। माध्यममा कार्यदलले चिकित्सा शिक्षालाई निकै मेहनत गरेर माध्यममा प्रतिवेदन मार्फत सही दिशामा हिँडाउन खोजेकै हो, अनि मात्र आज चिकित्सा शिक्षा यो स्तरसम्म आइपुगेको हो। त्यसै गरी यस प्रतिवेदनलाई कार्यान्वयनमा लैजानका लागि डाक्टर गोविन्द केसी आजका मितिसम्म पुग्दा आफ्नो जीवनको परवाह नगरी 18औं पटकसम्म आमरण अनसन बसिसक्नु भएको छ। विभिन्न सरकारवाला निकायले कैयौँ पटक चिकित्सा शिक्षामा भएको विकृतिका विरुद्ध विभिन्न किसिमको आदेश निर्देशन दिइसकेका छन्। बुद्धिजीवी नागरिकहरूको अगुवा पत्रकारहरूले सयौँ पटक आफ्नो धारिलो कलमले यस्ता विकृतिलाई नचिरेका पनि होइनन्। अभिभावक र आम जनता सडकमा आएर नचिसेका पनि होइनन्। सम्भवतः सेताकोट लगाएका चिकित्सा शिक्षामा अध्ययन गर्ने अधिकांश मध्यमवर्गीय परिवारका सचेत युवा विद्यार्थीहरूले उठाएर नेतृत्व गरेको यो इतिहासकै पहिलो आन्दोलन हो र यस किसिमको सङ्घर्षले मध्यम वर्गको सङ्घर्षप्रतिको चरित्र र चिकित्सा शिक्षामा अध्ययन गर्ने विद्यार्थी चरित्र साथै सचेत विद्यार्थीले सही हिसाबले सही एजेन्डा सही सङ्घर्ष उठाउँदा कहिले कहलिएका विद्यार्थी सङ्गठन पनि भन्दा पनि अग्रगामी हुन्छन् भन्ने दृष्टिकोणलाई जबरजस्त ढङ्गले स्थापित गरेको छ र पुरानो शैलीको मध्यम वर्गप्रतिको दृष्टिकोणमा व्यापक फेरबदल ल्याइदिएको छ। यति लामो सङ्घर्षका दौरान कक्षा र कलेजका अब्बल विद्यार्थी र मन्त्रालयका छात्रवृत्तिका विद्यार्थीले सङ्घर्षको अग्र मोर्चामा रही सङ्घर्षलाई नेतृत्व गर्दा अब्बल विद्यार्थीले राजनीति गर्नु हुँदैन अथवा नपढ्ने बुढालिएर हिँड्नेले मात्र राजनीति गर्छन् भन्ने बुजुर्गहरूको तर्कमाथि ठुलो धावा बोल्दै सचेत अब्बल युवा विद्यार्थीले राजनीतिको बागडोर सम्हाल्नुपर्छ भन्ने कुरालाई प्रयोगद्वारा स्थापित गरेको छ। देशमा बढ्दै गरेको दण्डहीनता अराजकताले युवा पिँढीमा राजनीतिप्रति अविश्वास, वितृष्णा, घृणा दिनादिन बढ्दै गएको छ। यस्तो परिस्थितिले अन्ततः राज्य व्यवस्था पतनको बाटोमा जाने कुरा अवश्य नै छ। राज्य, जनता, विद्यार्थी, किसान, मजदुर, युवातिर उत्तरदायी र जवाबदेही हुनुको साटो कमिसन र भ्रष्टाचारमा लिप्त भएर दलाल, माफिया, तस्कर र भ्रष्ट व्यापारीसँग खुलेआम रूपमा अँगालो हालेर हिँडिरहेको छ भने यसको प्रत्यक्ष मारमा आम जनता, युवा, विद्यार्थी, किसान, मजदुरहरू परेका छन्। राज्य मूकदर्शक, लाचार, निरीह भएको छ। यो किसिमको परिदृश्यबाट प्रष्ट हुन्छ कि यो समस्यालाई हल गर्नका निम्ति एउटा ठुलो उथलपुथल र आँधीबेरीको आवश्यकता छ र निकट भविष्यमा यही किसिमको दमन शोषणले त्यस्तो शक्तिको अवश्य जन्म दिनेछ। चिकित्सा शिक्षामा भएको विकृति, दमन, शोषण, उत्पीडन, भ्रष्टाचार, कालोबजारीका विरुद्ध ऐन कानुन पालना गराउनका निम्ति गरिएको यति लामो सङ्घर्षका दौरान अध्ययन र विद्यार्थीहरूको अध्ययन अध्यापनको विषयमा राज्यको कुनै चिन्ता नदेख्दा सरकारप्रति विद्यार्थीहरूको धारणा कस्तो बन्ला हामी सजिलै आकलन गर्न सक्छौँ। तर विद्यार्थी र अभिभावक यो विषयमा विद्यार्थीको भविष्यको विषयमा गम्भीर र सचेत छौँ। साथै सरकारलाई पनि बेलैमा गम्भीर बनी भविष्यका कर्णधार युवा चिकित्सा शिक्षाका विद्यार्थीलाई सम्बोधन गर्न पनि अनुरोध गर्दछौँ। सरकारले एमबिबिएस र बिडिएसका विद्यार्थीको शुल्क सम्बन्धी समस्या अधुरो रूपमा समाधान गर्न खोज्दा चिकित्सा शिक्षाका अन्य संकायका विद्यार्थीप्रति गरेको व्यवस्था र विभेद पर्छ भन्ने कुरा होइन। तपाईँहरूले कसैको अगाडि गएर घुँडा टेकेर रोएर आँसु झारेर तपाईँहरूले न्याय माग्नुपर्छ भन्ने कुरा होइन। हामीले आजसम्म यो गरेका पनि छैनौँ। सङ्घर्षबाट न्याय माग्नुपर्छ। हामी सङ्घर्ष गर्न डराउँदैनौँ। हामी भनेका छौँ, हामीले भनेका छौँ अगाडि पनि एउटा कुरा हामीले एउटा जीवन प्रण एउटा हामीले कसम खाएका छौँ कि माफियासँग लड्दा लड्दै सडकबाट बरु बलिदान दिन परोस्, तर हामी पछाडि हट्नेवाला छैनौँ। माफियासँग डराएर हामी एक इन्च पनि पछाडि हट्नेवाला छैनौँ। अथवा उनीहरूको बन्दुक, तिनीहरूले देखाएका षड्यन्त्रका ती बन्दुकहरू हामीहरूले त्योसँग डराएर, त्यो षड्यन्त्रको बन्दुकसँग डराएर हामीले कहिले पनि सङ्घर्षलाई बेच्ने, सङ्घर्षको सहमतिमा लडेर टुङ्गाउने काम गर्ने छैनौँ। जबसम्म सङ्घर्षरत प्रगतिशील विद्यार्थीहरूले, तपाईँको आम अभिभावकहरूले यो न्यायपूर्ण सङ्घर्षबाट न्याय पाउँदैनन् तबसम्म यो आन्दोलन, यो सङ्घर्ष रोकिनेवाला छैन। र यसमा साथ समर्थन दिनका लागि हामी आम अभिभावक, आम जनता, आम विद्यार्थी साथीहरू, राजनीतिक दलका विद्यार्थीहरूले तिर्न बाँकी भएको, एमबिबिएसका विद्यार्थीहरू तिर्न बाँकी 100 जना विद्यार्थीहरूले तिर्न बाँकी भएको 15 करोड रुपियाँ र अन्य पारामेडिसिनका साथीहरूले तिर्न बाँकी भएको एकका लगभग 5 करोड रुपियाँ गरेर 20-22 करोड रुपियाँ हामीहरूले टोटल्ली रूपमा ब्लकेड गर्दैछौँ। यो यहाँ आएर एकछिन भन्नका लागि भनेको कुरा मात्र होइन। मैले अघि तपाईँहरूलाई पनि भने, साथीहरूलाई पनि अघि मैले भनिसकेको छु होइन, आजको यो किसिमको कार्यक्रम यहाँबाट गरिएको घोषणाले नेपालको मेडिकल मुभमेन्टलाई अर्को हाइटमा लैजानेवाला छ। यहाँबाट गरिएको हाम्रो यो प्रेस रिलिजले तपाईँहरूको बिचमा आएर बोलिएको आजको कार्यक्रमको हाम्रो सन्देशले अबको मेडिकल मुभमेन्टलाई अर्को हाइटमा लैजानेछ। र साँच्चै नै यो देशका माफियाहरू, माफियाबाट चल्ने सरकारका केही मन्त्रीहरूले जे सोध्दैछन् उनीहरूले दिए भने हामीले याचना गरेर मागे पछाडि उनीहरूले भिख स्वरूप दिएको उनीहरूको न्याय भन्ने जुन कुरा छ त्यो पाएपछि विद्यार्थी, जनता वा अभिभावकहरू चुप लागेर बस्छन् भन्ने उनीहरूको जुन एउटा सपना छ त्यसलाई हामी यहाँ चकनाचुर पार्नेवाला छौँ। त्यो कुरा होइन, त्यो गलत हो, त्यो भ्रम हो, त्यो झुट हो। हामी यहाँबाट एउटा कुरा घोषणा गर्न चाहन्छौँ कि राज्यले हामीलाई न्याय दिँदैन भने राज्यले अथवा राज्य सरकारका सम्बन्धित मन्त्रीहरूले अथवा यहाँका देशका सम्बन्धित निकायमा काम गर्ने, मेडिकल क्षेत्रमा काम गर्ने अग्रजहरूले न्याय हामीहरूले मागेर याचना गर्नुपर्छ भन्ने सोच्छन् भने हामी यहाँ खुल्ला चुनौती दिन चाहन्छौँ। त्यस्ता याचना हामी गर्नुभन्दा बरु माफियालाई हामी सडकमा ल्याउनेछौँ, सडकमा ल्याउँछौँ र हामी माफियालाई, तिमी माफियासँगै यी मन्त्रीहरू, यी यहाँका भ्रष्ट यहाँका आधिकारिक मान्छेहरूलाई पनि हामी यी माफियासँग ल्याएर नाङ्गे झार पार्नेवाला छौँ र मन्त्रीलाई पाल्ने माफियाको पैसामा चौतर्फी घेराबन्दी गर्नेछौँ र हामीहरूले माफियालाई पूर्ण रूपमा आर्थिक नाकाबन्दी गरेर अब सधैँका लागि विद्यार्थीहरूले मात्रै 27 लाख रुपियाँमा 6 लाख रुपियाँ समायोजन गर्दाखेरि हुन जाने 27 लाख रुपियाँमा एमबिबिएस पढेर निक्लिनेछन्। उनीहरूले तिर्ने 10 लाख रुपियाँ तिरेर अन्य एक्स्ट्रा फी तिरेका विदेशका विद्यार्थीहरूले अब त्यही रकममै बिडिएस पास गरेर निक्लिनेवाला छन् भन्ने कुरा, यो मेसेज हामी यहाँबाट दिन चाहन्छौँ। होइन भने राज्य चाहन्छ सबैले नियम लागू गर्नुपर्छ, सबैले नियम मान्नुपर्छ, नियम सबैका लागि हो, नियम सबैले फलो गर्नुपर्छ भन्ने सोच्छ भने, यो कुरामा विश्वास गर्छ भने नियम सबभन्दा पहिला नियम माफिया र राज्यलाई लगाएर देखाउन सक्नुपर्छ। होइन भने पैसाको बलमा माफियाहरूले राज्यको नियमलाई किन्न सक्छन् भने, राज्यका मन्त्रीहरूलाई किन्न सक्छन् भने, राज्यको कानुनलाई उनीहरूले मिच्न सक्छन् भने विद्यार्थीहरूले पनि सङ्घर्षको बलमा, उनीहरूको युनिटीको बलमा अब राज्यले गरेका यस्ता असमान नीतिहरूलाई, राज्यले बनाएका यी असमान पोलिसीहरूलाई विद्यार्थीहरू पनि एक ढिक्का भएर सङ्घर्ष मार्फत खारेज गर्नेवाला छन्। र त्यो बेलामा हामी यहीबाट भन्न चाहन्छौँ, मन्त्रीहरूले अथवा यो चिकित्सा शिक्षाका मेडिकल क्षेत्रका हाम्रा अग्रजहरूले, यहाँका डिनहरूले अथवा यहाँका अन्य व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले विद्यार्थी र अभिभावकहरूलाई दबाब दिने होइन। तपाईँहरूले आजैबाट यो किसिमको मेन्टालिटी बनाएर बस्नु होला। अनि तपाईँहरूले विद्यार्थी र अभिभावकका विरुद्धमा उनीहरूलाई दमन गर्ने, उनीहरूलाई दबाउने, उनीहरूलाई धम्क्याउने र विभिन्न किसिमबाट पैसा तिर्नका लागि बाध्य पार्ने कुरा होइन। विद्यार्थीहरूले पैसा तिर्ने होइन, माफियाहरूले विद्यार्थीबाट अभिभावक लुटिएको एक्स्ट्रा जुन फी छ त्यो फिर्ता गर्नका लागि तपाईँहरूले उनीहरूले माफियालाई दबाब दिनुपर्छ। सम्बन्धित निकायका मन्त्रीहरू, त्यहाँका सचिवहरू, त्यहाँका तपाईँको पर्सनल एसिस्टेन्ट भनिने मान्छेहरू अथवा मेडिकल क्षेत्रका सम्बन्धित निकायका जिम्मेवार व्यक्तिहरूले अब विद्यार्थी र अभिभावकलाई होइन माफियालाई दबाब दिनुपर्छ। चिकित्सा शिक्षा आयोगले विद्यार्थीलाई क्लास अथवा अन्य विषयमा लिएर विद्यार्थीलाई अभिभावकलाई दबाब दिने होइन कि उनीहरूले अब मेडिकल कलेजका सञ्चालकहरूलाई, मेडिकल माफियालाई बाँकी रहेको पैसा फिर्ता गर्नका लागि दबाब दिनुपर्छ। यदि होइन भने सङ्घर्ष अझै पनि चर्किन्छ। सङ्घर्ष मेडिकल माफियाका विरुद्ध मात्र होइन, माफियाबाट चल्ने यो सरकारका विरुद्ध पनि सङ्घर्ष चर्किन्छ। हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आजसम्मको सङ्घर्षबाट, आजसम्मको यो 5 महिने सङ्घर्षबाट विद्यार्थीले सिकेको कुरा यही हो कि हामी याचना गर्दैनौँ। हामी कसैको अगाडि आएर पनि हामीले पाउने कुराको लागि हामी याचना गर्दैनौँ। माफियाहरू, माफियाबाट चल्ने सरकारका मान्छेहरू जतिसुकै नै षड्यन्त्र गर, जतिसुकै षड्यन्त्रबाट हामीहरूलाई बन्दुक भिराउन खोज, हामी मान्नेवाला छैनौँ। ती बन्दुकहरू, ती षड्यन्त्र गरेका बन्दुकहरू, षड्यन्त्रका लागि ल्याइएका ती बन्दुकहरूलाई हामी सडकबाट च्यात्नेछौँ, सडकबाट तोडफोड गर्नेछौँ र हामी सही न्यायको बाटोमा अगाडि बढ्नेछौँ र सङ्घर्षका मार्फतबाट नै, सङ्घर्षबाट नै हामीहरूले हाम्रो न्यायलाई एक दिन जुन कुनै हालतमा पनि पाएर छाड्नेछौँ भन्ने हामी अर्को यो कुरा यहाँबाट डिक्लेयर गर्न चाहन्छौँ। सँगसँगै अर्को विषय रहेको कुरा परीक्षाको विषयमा विद्यार्थीहरूले 5 महिनाको दौरान, 5 महिना सङ्घर्षका दौरान सबै मेडिकल कलेजहरूमा सङ्घर्ष भएका सबै मेडिकल कलेजहरूमा विद्यार्थीहरूले जुन एउटा शैक्षिक एउटा गतिविधि, शैक्षिक तपाईँको एउटा नोक्सानी बेहोर्नु परेको छ, यसमा हामी निकै नै संवेदनशील छौँ। अभिभावक विद्यार्थीहरू अथवा यो आन्दोलनलाई, यो सङ्घर्षलाई नेतृत्व दिने विद्यार्थी साथीहरू सबै हामी निकै नै गम्भीर बनेका छौँ। त्यस कारणले गर्दाखेरि आज हामीहरूले हाम्रो भिसी भाइस चान्सलर उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाज्यूलाई पनि भेटेका छौँ र उहाँहरूलाई हामीले यो विषयमा गम्भीरताका साथ सोच दिन र यो विषयमा सही एउटा तपाईँको निर्णय गरिदिनका लागि विद्यार्थीहरूले, सबै विद्यार्थीहरूले, सङ्घर्ष भइरहेका मेडिकल कलेजका सबै विद्यार्थी साथीहरूले, भाइ बहिनीहरूले आफ्नो परीक्षामा रेगुलरली नियमित तर्फकै जस्तो गरी जाँचहरू मिलाइदिनका लागि पनि हामीले त्यहाँ गएर अपिल गरेका छौँ। र भिसी सरबाट हामीहरूले एउटा एउटा किसिमको आशा पाएका छौँ, एउटा आश्वासन पाएका छौँ कि उहाँले हुन्छ त्यो किसिमको एउटा सङ्घर्ष गर्दाखेरि अनि जुन किसिमको विद्यार्थीहरूले एउटा शैक्षिक एउटा लस बेहोर्नु परेको छ, एकाडेमिक जुन एउटा लस छ विद्यार्थीहरूको, यसलाई परिपूर्ति गरिनेछ र विद्यार्थीहरूलाई एउटा नर्मल एकाडेमिक क्यालेन्डरमा फर्काइनेछ र सङ्घर्षको अर्को रूपलाई चाहिँ हामीहरू पनि सपोर्ट नै गर्छौँ होइन, माफियाका विरुद्धमा अनि हामी पनि बोल्छौँ, हामी पनि हाम्रो हैसियतले हाम्रो स्थानबाट गर्न मिल्ने गर्न सकिने सबै कामहरू गर्छौँ भन्ने एउटा किसिमको आश्वासन पाएका छौँ। यसका लागि हामी भिसी सरलाई, भाइस चान्सलर हाम्रो प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाज्यूलाई पनि हामी सङ्घर्ष विद्यार्थी र सबै मेडिकल कलेजका विद्यार्थीको तर्फबाट, अभिभावकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। चितवन मेडिकल कलेजको विषयमा शिक्षा मन्त्रालयको अघि पनि मैले भने होइन, सिएमसीको माफिया के चाहन्छन् भन्दाखेरि होइन, समायोजन पैसा समायोजन गर्ने कुरामा विद्यार्थी अभिभावक आउनु पर्यो, उनको अगाडि बस्नु पर्यो, उनीहरूसँग माफी माग्नु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँले समायोजन गर्नुभयो, आजबाट तपाईँ धुलिनु भयो, तपाईँ आजबाट सफेद हुनुभयो, तपाईँ निकै उदार हुनुहुँदो रहेछ, समाजसेवी हुनुहुँदो रहेछ भनेर हामीले भनिदिनु पर्यो। यो कदापि हुनेवाला छैन। जबसम्म माफियाहरूले राज्यलाई तिर्नुपर्ने कर तिर्दैनन्, जबसम्म माफियाहरूले तपाईँको उनीहरूलाई जस्तो विद्यार्थीहरूलाई दिएको सबै अतिरिक्त शुल्क फिर्ता गर्दैनन्, तबसम्म माफियाहरू यो कुकर्मबाट धुलिनेवाला छैनन्। सरकारले सक्छ भने सरकारले उनीहरूलाई कानुन सम्बद्ध हिसाबले कारवाही गरोस्, होइन भने सङ्घर्ष गर्ने विद्यार्थीले पनि माफियालाई कारवाही गर्न जानेका छन्। र म यो कुरा पनि डिक्लेयर गरेर यहीँबाट भन्न चाहन्छु कि देशमा यदि यो सरकार, यो राज्यमा साँच्चै कानुनको राज छ भने कानुनी हिसाबले माफियालाई कारवाही गर्दैन भने यो देशमा रहेका अरू जुन कुनै शक्तिले पनि, जुन कुनै तपाईँको यहाँका शक्तिहरूले पनि यी माफियालाई कारवाही गर्नेछन्। यो कुरा हामी यहाँबाट भन्न चाहन्छौँ। ती चाहे विद्यार्थीहरू हुन्, चाहे ती अभिभावक हुन्, चाहे ती समाजका आम जनताहरू, युवाहरू किन नहुन्, राज्यले कारवाही गर्दैन भने ती मेडिकल माफियालाई जसले बन्दुकको षड्यन्त्र गर्छन्, जसले विद्यार्थीलाई अनाहकमा उनीहरूले आफ्नो अधिकारका निम्ति लड्दाखेरि जो माफियाले विद्यार्थीहरूलाई बन्धक बनाउँछन्, जो माफियाहरूले विद्यार्थीलाई कोठामा थुनेर बाहिरबाट आगो लगाउने प्रयास गर्छन्, जो माफियाहरूले तपाईँको बाहिरबाट होइन बाहिरबाट सञ्चालन आफ्नो मेडिकल कलेज बाहिरबाट सञ्चालन गर्छन्, त्यस्ता माफियाहरूलाई राज्यले कारवाही गर्दैन। राज्यका केही सम्बन्धित मान्छेहरूले, जिम्मेवार मान्छेहरूले उसको केही प्रलोभनमा परेर तपाईँको राज्य उनीहरूको अगाडि गएर लम्पसार परे तापनि उनीहरूले यो दिवा सपना नदेखुन् कि राज्यका मान्छेले कारवाही गरेनन् भने हामीलाई कारवाही गर्ने अब कोही पनि छैन, हामी नै यहाँका साँडे भयौँ, हामी नै यहाँका बाघ भयौँ भन्ने माफियाहरूले नसोचे हुन्छ। मैले अघि पनि भने, राज्यले कारवाही गर्दैन भने यो देशमा कारवाही गर्न सक्ने, माफियालाई कारवाही गर्न सक्ने अरू थुप्रै शक्तिहरू छन्, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो आम जनता होस्। त्यस कारणले गर्दाखेरि हामी अझै पनि यो टाइम ड्युरेसन, अबको अवधि माफियालाई सुध्रिनका लागि, सच्चिनका लागि, विद्यार्थीलाई न्याय दिनका लागि खर्च गरियोस्। फेरि पनि विभिन्न षड्यन्त्र गर्ने, विद्यार्थीलाई फसाउने, विद्यार्थीलाई अर्को किसिमको एउटा मुठभेडतिर धकाल्ने हो भने ती माफियाहरूको पनि जसले राज्यलाई आफ्नो प्रलोभन पारेर, जिम्मेवार मान्छेलाई आफ्नो प्रलोभन पारेर चाँडै यसरी हिँडिरहेका छन्, ती माफियाहरूलाई पनि हामीले सडकमा ल्याएर धुलो पिठो पार्नेवाला छौँ। हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यस कारणले सिएमसीमा पनि हामी यो गर्नेवाला छैनौँ। जबसम्म हरिश्चन्द्र न्यौपानेले सबै पैसा विद्यार्थीबाट ठगिएको 56 करोड रुपियाँ सबै समायोजन र फिर्तामा जबसम्म लाँदैनन् तबसम्म आन्दोलन स्थगित हुँदैन। जबसम्म आन्दोलन स्थगित हुँदैन तबसम्म हरिश्चन्द्र न्यौपाने पनि सही निन्द्रामा सुत्न पाउँदैनन्। उनको अमन चयन पनि हामीले खोज्नेवाला छौँ। र यो सँगै अहिलेसम्म भएको षड्यन्त्र, अहिलेसम्म भएको दुःख कष्ट विद्यार्थीका आन्दोलनका दौरान विद्यार्थी साथीहरूले, अभिभावकहरूले अथवा पत्रकार साथीहरूले पनि पाउनुभएका यी जुन दुःख कष्टहरू छन् अनि जुन षड्यन्त्रहरू भएका छन्, यसलाई चिर्दै हामी यहाँसम्म आएका छौँ। र फेरि भोलि सङ्घर्षका दौरान यसको आवश्यकता पर्दाखेरि होइन हामी फेरि पनि अहिले यसरी हातैमालो गर्दै होइन सरसहयोग गर्दै आपसमा कोअर्डिनेसनहरू गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने अभिभावक र हामी विद्यार्थीहरूले आशा गरेका छौँ। अबको कार्यक्रम हामीले भनिसक्यौँ। अनि यो जुन किसिमको हामीले कडा आर्थिक नाकाबन्दी गर्दैछौँ, यसमा लगभग सिएमसीको मात्रै पहिलो वर्षको विद्यार्थीहरूबाट मात्रै 20 करोड रुपियाँ हामीले रोक्दैछौँ। यो वर्ष तिर्नुपर्ने विद्यार्थीहरूले 20 करोड रुपियाँ जुन छ यो हामीले टोटल्ली कुनै पनि हालतमा रोकेर देखाउने वाला छौँ। यो मैले मात्र भनेको कुरा होइन। जबसम्म हरिशले बाँकी फिर्ता गर्न बाँकी भएको 34 करोड रुपियाँ जुन उनले फिर्ता गर्दैनन्, तेस्रो र चौथो वर्षको विद्यार्थीहरूका जबसम्म त्यो रकम उनले एक्स्ट्रा फी फिर्ता गर्दैनन् तबसम्म हामीहरूले कठोरतापूर्वक यो रोकिएको पैसालाई हामीले रोकिराख्नेछौँ र सङ्घर्षलाई यही माध्यमबाट अगाडि लैजानेछौँ। रकम रोकका सँगसँगै फाइनेन्सियली ब्लकेड सँगसँगै हामीले अन्य सङ्घर्ष कार्यक्रमहरू पनि घोषणा गर्नेछौँ। त्यतिखेर पनि तपाईँहरूको साथ समर्थन हामीलाई आवश्यक पर्नेछ। त्यो बेला पनि हामी तपाईँहरूको अगाडि आएर फेरि साथ समर्थन सहयोगका लागि हामीले तपाईँहरूसँग अपिल गर्नेछौँ। र विद्यार्थीहरूले जुन एउटा यो पढाइकोमा एकाडेमिक कुराहरूमा लस गरेका छन्, मैले अघि भनिसकेँ, यसमा हामीले विषयबाट निकै नै एउटा पोजिटिभ एउटा आशा एउटा भरोसा पाएका छौँ। त्यसमा हामी एउटा खुसी पनि छौँ र त्यही किसिमको एउटा मेसेज लिएर हामी फेरि पनि हाम्रो सम्बन्धित कलेजहरूमा हामी जानेछौँ र विद्यार्थीहरूलाई त्यही किसिमको कुराले हामी सन्देश मेसेज गर्नेछौँ र विद्यार्थीहरूलाई आगामी परीक्षाका लागि अथवा रिसेड्युलिङ गरिएको अबको एक्जाम बोर्ड एक्जामका लागि हामी विद्यार्थीहरूलाई प्रिपेयर गर्नेछौँ। र अहिलेसम्म हामीले पाएका कुरामध्ये जस्तो 4 महिनाको आन्दोलन गर्दाखेरि होइन हामीहरूले के कुरा पायौँ, 4 महिनाको आन्दोलनका दौरान विद्यार्थीहरूले के कुराहरू जित्नुभयो, उहाँहरूले सङ्घर्ष मार्फत के के कुरा पाउनुभयो भन्ने कुरामा सबभन्दा पहिलो कुरा त हामीहरूले मेडिकल माफियालाई आजसम्म सबभन्दा तपाईँको यति तपाईँ सफेद भ्रष्टाचार के होइन, मेडिकल माफियाहरूले लिएको पैसा पनि होइन एकदम तपाईँको जसले पनि बिरामीकै सेवा गरेर पैसा लिया होला जस्तो होइन, रात दिन खट्ने उहाँको डाक्टर तपाईँको पङ्गु भएर तपाईँको एउटा पटपटे चप्पल लगाएर हिँड्नुपर्ने होइन, तपाईँको एकछिन आएर तपाईँ विद्यार्थीलाई लुटलाट पारेर होइन जिन्दगी तपाईँको वर्षौँसम्म आफ्नो नाकमुख नदेखाउने माफियाहरू चाहिँ 3-4 करोडको गाडीमा हिँड्ने, प्रधानमन्त्रीसँग कुङ जोडेर फोटो खिच्ने, होइन प्रधानमन्त्री तपाईँको सिङ्गापुर गयो लखर लखर उहीँ जाने, होइन यहाँ आयो तपाईँ सोल्टी होटलमा गयो उहीँ तपाईँको बाहिर ढुक्न जाने जे गरिरहेछन्। अनि यो कुरालाई हामीले पूर्ण रूपमा च्याचुत पारेर बाहिर ल्याएका छौँ। माफियाहरूको जुन बाहिरको एउटा उनीहरूको नकाब थियो अनि यसलाई हामीले पूर्ण रूपमा जलाएका छौँ र माफियाको असली चेहरा उनीहरूको रियल फेसलाई चाहिँ हामीले आम जनताको अगाडि, आम विद्यार्थीहरूको अगाडि र सबै मिडिया मार्फत देशवासीको सबै देशवासीको अगाडि हामीले जुन ल्याएका छौँ यो निकै नै ठुलो उपलब्धि हो। र आज हामीहरू खुल्ला रूपमा भन्न सक्छौँ कि मेडिकल क्षेत्रमा मेडिकल कलेजको लगानीमा व्यापक भ्रष्टाचार छ। त्यहाँ जतिको डरलाग्दो भ्रष्टाचार अरू कुनै पनि शिक्षाको क्षेत्रमा छैन र यसलाई तुरुन्त राज्यले रोक्नुपर्छ। त्यसो गरिएन भने उनीहरूको केही पैसाको प्रलोभनमा परेर राज्यले उनीहरूको पक्षपोषण गर्ने, उनीहरूकै अगाडि गएर लम्बसा पर्ने हो भने होइन राज्य माफिया सँगसँगै राज्य पनि यी पीडित विद्यार्थी, यी शोषणमा परेका अभिभावकको एउटा टार्गेटमा पर्नेछ र राज्यका विरुद्धमा पनि यस्ता किसिमको सङ्घर्ष र आन्दोलनहरू अगाडि बढाइनेछ भन्ने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि जुन हिसाबमा आजको सङ्घर्षमा हामीले एचिभ गरेको यो कुरा छ, मोरल जुन कुरा छ, मोरल्ली उनीहरूलाई जुन किसिमले डाउन गर्न सकेका छौँ, यो निकै ठुलो एचिभमेन्ट रहेको छ। सँगसँगै विभिन्न मेडिकल कलेजहरूमा माफियाहरूले अहिलेसम्म केही अंश भए पनि फिर्ता समाजमा लगेका छन्। चितवन मेडिकल कलेजमा पनि होइन हरिशरण न्यौपानेले जुन सूचना जारी गरेका छन् म समाधान गर्छु भनेर, तर उनले भने जस्तो 4 लाख रुपियाँ काटेर 2 लाख रुपियाँ समाधान गर्ने भन्ने उनको त्यो जुन ढोरङ छ त्यो चाहिँ हामी कुनै पनि हालत मान्नेवाला छैनौँ। मैले अघि पनि भने उनले लिएको एक्स्ट्रा 6 लाख रुपियाँ पूर्ण रूपमा उनले समाजमा नलैजाने हो भने होइन उनले टोटल्ली फाइनेन्सियल ब्लकेड भोग्नुपर्नेछ। फाइनेन्सियली ब्लकेड मात्रै होइन, उनले विभिन्न शक्ति, विभिन्न सङ्घर्ष अन्य शक्तिहरूको पनि तिनले कडा रूपमा एउटा सङ्घर्षलाई थेग्नुपर्नेछ, त्योबाट उनी बच्नेवाला छैनन्। सँगै यो अहिले जस्तो हामीहरूले यत्रो गर्दाखेरि पनि तपाईँहरूलाई पनि लाग्छ होला होइन, हामीहरूलाई पनि यो लागिरहेछ। आम जनताहरूले विद्यार्थीहरूले सोध्ने कुरा यत्रो गर्दाखेरि पनि राज्य कहाँ छ, अनि यहाँका यो जिम्मेवार मान्छेहरू कहाँ छन्, अनि यहाँका मन्त्रीहरू के गर्दछन्, अनि यहाँका तपाईँका सचिवहरू, शिक्षाका मुख्य सचिवहरू कहाँ होलान्, के सोध्छन् होला यिनीहरू, होइन यिनीहरूको आइडिया छैन होला कि, यिनीहरूले विद्यार्थीको विषयमा केही सोध्दै सोध्दैन होला कि, अथवा मेडिकल क्षेत्रको विषयमा यिनीहरूले के खालको प्लान गरे होलान्, अथवा हाम्रा मन्त्रीहरू के मेडिकल शिक्षाको विषयमा बोल्दाखेरि साँच्चै कस्तो किसिमको रोडम्याप लिएर आउँछन् होला क्या उनीहरू। म दङ्ग पर्छु क्या यो विषयलाई लिएर। होइन हाम्रा जिल्ला मेडिकल साथीहरू यो विषयमा छलफलहरू गर्नुहुन्छ क्या, उनीहरूलाई यो के थाहा छ होला क्या, उनीहरू किन यो विषयमा गम्भीर बन्दैनन्? अनि देशको यति तपाईँको डरलाग्दो स्थितिमा जुन पुगेको छ मेडिकल क्षेत्र, अनि यत्रो सदासम्म आइसकेको छ, अनि सबै मिडियाहरूले होइन आफूले सकेको आफूले भ्याएको चारैतिरबाट चारै किसिमका तपाईँ इन्फर्मेसनहरू लिएर पुराना पुराना डकुमेन्टहरू लिएर जम्मा पारेर जुन हिसाबले उहाँहरूले लेखेको लेखै हुनुहुन्छ, त्यही पनि राज्य यो किसिमको मौन हुँदाखेरि, मौनतामा बस्दाखेरि होइन सधैँभरि एउटा लाग्ने एउटा कुरा के होइन कि त राज्यले खुलेआम रूपमा भन्नु पऱ्यो होइन अहिले किसिमको यो जुन माफियाहरू छ हामी यसलाई सपोर्ट गर्छौँ भनेर, अनि कि त भने विद्यार्थीहरूले जुन किसिमको सङ्घर्ष गरिरहेका छन् कि त यसलाई उनीहरूले सम्बोधन गर्न सक्नु पऱ्यो विद्यार्थीको लागि यसो गरियो भनेर। अनि यति निरीह क्या होइन राज्य तपाईँको टोटल्ली यतिसम्म निरीह छ कि होइन मेडिकल कलेजहरूले होइन पहिलाबाट गर्दै आएको कुरा पनि गर्छ क्या, अनि तपाईँसँग लिएको पैसाले चाहिँ उनीहरूले बोनस खुवाइसके अरे, तपाईँबाट लिएको पैसाले चाहिँ उनीहरूले कर्मचारीलाई तलब पनि खुवाइसकेछन्, अनि त्यही भएर कहाँबाट लिएर दिने? अनि यस्तो पनि तर्क हुन्छ र राज्यको भने के? राज्यको नियमलाई, राज्यले बनाएका नियम पोलिसीहरूलाई कार्यान्वयन गराउनेको अनि यो किसिमको तर्क, यो किसिमको छलफल हुन्छ र भने? अनि एउटा कोही व्यापारीहरूले अनि एउटा तपाईँको पैसा एक्स्ट्रा लिएर त्यसले त मैले जाकेट किनेर लगाइसकेँ होइन, अब त म कहाँबाट फिर्ता दिउँ, यो किसिमको तपाईँले आफ्नै घराइसी अनि दिन्छ, यो कुरालाई मान्न सक्नुहुन्छ र भने? जुन त्यस कारणले गर्दाखेरि अनि मैले भन्न खोजेको कुरा, राज्य जुन किसिमले लाचार बनाएको छ होइन, हाम्रा जिम्मेवार मान्छेहरू, जिम्मेवार मन्त्रीहरू, जिम्मेवार सचिवहरू होइन, जिम्मेवार हाम्रा विश्वविद्यालयका पदाधिकारीहरू जुन किसिमले लाचार बनाएका छन्, लाचार मात्र होइन कि अझ अदृश्य तरिकाले होइन, घुमाउरो तरिकाले विद्यार्थीकै विरुद्धमा धावा बोल्ने होइन, विद्यार्थीकै विरुद्धमा विभिन्न षड्यन्त्रहरू गर्ने, विद्यार्थीकै विरुद्धमा होइन विभिन्न किसिमका आफ्ना तपाईँको एउटा सम्बन्धहरू बनाउने जुन गरेका छन्, योबाट प्रश्न हुन्छ कि माफियाहरूले नै राज्यका सबै संयन्त्रहरूलाई, राज्यका सबै निकायहरूलाई उनीहरूले आफ्नो कब्जामा लिएका छन् र राज्य नै उनीहरूले आफ्नो अनुकूलतामा चलाएका छन्। त्यस कारणले गर्दाखेरि राज्य आज मेडिकल माफियाको अगाडि यति लम्पसार, यति लाचार भएको छ। होइन भने तपाईँ सामान्य हिसाबमा अगाडि जानुभयो भने तपाईँले एउटा ट्राफिक नियम सामान्य लेनबाट पनि तपाईँले मिच्नुभयो भने तपाईँलाई तुरुन्तै एरेस्ट गरिन्छ, तपाईँलाई तुरुन्तै चिट काटिन्छ, अनि तपाईँलाई तुरुन्तै त्यहीँनिर 1000-1500 रुपियाँ फाइन हालिन्छ। तर एउटै विद्यार्थीबाट उसँग बिल छ, उसँग भौचरहरू छ, उसले तिरेको तपाईँको राज्यले 42 लाख रुपियाँ फी तोक्छ र उनीहरू 65 लाख रुपियाँ फी उठाउँछन्, उनीहरू 65 लाख रुपियाँ त्यहाँबाट असुल गर्छन्। यत्रो रुपियाँ एउटा विद्यार्थीबाट मात्र होइन, 100 विद्यार्थी, एउटा मेडिकल कलेजको 100जना विद्यार्थीबाट यो गर्दछन्। यो हुँदाखेरि राज्य कहाँ छ? अनि यहाँका ती राज्यको नियमलाई, नीतिलाई कायम गर्ने, त्यसलाई पालना गराउने निकायहरू कहाँ छन् भने के यहाँका सिडिओहरू अनि हेर्दाखेरि पनि अचम्म, अनि वीरगन्जको चितवन, चितवनको वीरगन्ज के यो के किसिमको तपाईँको साटासाट हो भने कि योबाट विद्यार्थीहरूप्रति अनि राज्यप्रति विद्यार्थीको मनमा कस्तो किसिमको भावना पैदा हुने भने के? है वीरगन्जमा गयो ती सिडीहरू हुन् जसले बसरुद्दिन अन्सारीको विषय विरुद्धमा विद्यार्थीहरूले किटानी लिन मान्दैनन्। अनि यस्ता किसिमका तपाईँका जुन एउटा यो खालको एउटा राज्यको कार्य सम्पादन छ, अनि यसलाई अहिलेको युवाहरूले, यहाँका विद्यार्थीहरूले, सचेत विद्यार्थी साथीहरूले, यहाँका अभिभावकहरूले, आम जनताहरूले अनि कसरी बुझ्ने भने कि यो कुरालाई? अनि राज्य के भन्छ? अनि समृद्ध नेपाल, अनि सुखी नेपाली, होइन पर्यटन वर्ष, अनेक तपाईँ भन्छन् नि होइन कुराहरू एकातिर कुम्लो बोकेको अर्कोतिर भने जस्तो। होइन विषयवस्तु कहाँ छ, देश कुन हिसाबले अगाडि बढिरहेको छ, देशको यति सेन्सिटिभ मेडिकल सेक्टर कहाँ छ, केही मतलब छैन। अनि तपाईँको फेरि त्यही अब अर्को विषयमा कुराकानी गर्दाखेरि मैले एउटा भिडियो हेरेको थिएँ अस्ति, अनि तपाईँको त्यो के ठमेलको त्यो काट्ने भनेर ठमेलको जुन त्यो के अरे तार हटाउने कुराहरू, अनि त्यो त्यहाँ पत्रकार साथीहरूको त्यहाँको कुराहरू, अनि कस्तो अचम्म लाग्ने कि राज्य किन निरीह कि मैले यसो कहिलेकाहीँ सोच्दाखेरि अनि मेडिकल क्षेत्रमा मात्रै यस्तो होला कि भन्दाखेरि क्या, अनि जहाँ गयो त्यहीँ भत्ताभुङ्ग के, होइन तपाईँ सडकमा हिँड्न जानुहोस् त्यहीँ लथालिङ्ग छ, तपाईँ टुरिज्म सेक्टरका विषयमा कुराकानी गर्नुहोस् त्यहीँ लथालिङ्ग छ, तपाईँ एयरपोर्टको कुराहरू गर्नुहोस् त्यहीँ भत्ताभुङ्ग छ, अनि तपाईँ चुनावको विषयमा कुराकानी गर्नुहोस् त्यहीँ मतपत्र च्याताच्यात हुन्छ, अनि त्यो सरुवा पेडाको कुराकानी गर्नुहोस् अनि त्यहीँनिर लफडाहरूको तपाईँको दादागिरीको कुराहरू हुन्छ, अनि एउटाले भनेको अर्कोले मानेको छैन, अर्कोले भनेको अर्कोले मानेको छैन, अनि राज्य कहाँ छ? अनि यिनीहरू चाहिँ कुरा गर्छन् सुखी नेपालीको, यिनीहरू कुरा गर्छन् समृद्ध नेपालको, अनि यिनीहरू कुराकानी गर्छन् अनि हाम्रा यो हुँदैछ त्यो हुँदैछ, यो गर्छौँ त्यो गर्छौँ, यिनीहरू कुरा गर्छन् रेलका कुरा गर्छन्, यिनीहरू पानी जहाजका कुराहरू गर्छन्, अनि कसरी सम्भव छ भने कि यो कुरा? अनि पहिला भएकै कुरालाई मिलाउँ भने हो क्या हामीले। हामीहरू आएर अनि कहिले पनि त राज्यको विरोध गरेका छैनौँ नि त अहिलेसम्म त। अनि हामीहरू आएर कहिले पनि त हाम्रा मन्त्रीका विरुद्धमा मार्च पास गरेका छैनौँ नि त। हामी अहिलेसम्म त हामीले हाम्रा मन्त्रीहरूका विरुद्धमा कहीँ एउटा पनि त तपाईँको पुतला दहन गरेका छैनौँ नि त। यत्रो हुँदाखेरि पनि विद्यार्थीले यत्रो संयमता अप्नाएर पनि यत्रो महिनौसम्म तपाईँको आफ्ना परीक्षाहरू हापेर होइन, आफ्ना पढाइ आफ्ना क्लासहरूलाई छोडेर अनि यत्रो आन्दोलन सङ्घर्ष गर्दा त्यो पनि राज्यको नियमलाई पालना गरौँ, हामीलाई अर्को नियम छुट्टै बनाइदियो भने होइन, तिमीहरूले बनाइरहेको जुन नियम छ यसलाई लागू गरौँ भनेर भन्दाखेरि पनि होइन आज यस्ता किसिमको गतिविधि, राज्यको यस्तो किसिमको तपाईँको काम अनि यस्तो किसिमको तपाईँको षड्यन्त्र देख्दाखेरि जनताको मनमा अनि तपाईँको हाम्रा आम विद्यार्थीहरूको मनमा, युवाहरूको मनमा अनि कि साँच्चै हाम्रा मन्त्रीले भनेका ती ढोङ्गी गफ होइन, हाम्रा मन्त्रीहरूले दिएका ती अन्तर्वार्तामा बोलेका त्यस्ता तपाईँको झुट कुराहरूमा कि साँच्चै अडिएला त हाम्रो मन। त्यस कारणले गर्दाखेरि हामी राज्यलाई यो आजको पत्रकार सम्मेलन मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि राज्य गम्भीर बनोस् अनि अभिभावक हामी विद्यार्थीहरू अहिलेसम्म पनि सम्भव छौँ र मैले अघि पनि भनेको छु, यदि साँच्चै यस्तै किसिमको विकृति, यस्तै किसिमको जालजेल षड्यन्त्रहरू अगाडि जाने हो भने होइन, हरेक देशमा क्रान्ति हुने बेलामा होइन सबैको जिन्दगीमा एउटा टर्निङ पोइन्टहरू आउँछ। चाहे त्यो पान सिंह तोमारको कुराकानी गर्नुहोस्, चाहे त्यो डाक्टर अर्नेस्टो चे गुएभाराको कुराकानी गर्नुहोस्, होइन चाहे त्यो होइन हाम्रो यो हिटलरको कुराकानी गर्नुहोस्, चाहे त्यो भगत सिंहको कुराकानी गर्नुहोस्, चाहे त्यो सुभाष चन्द्र बोसको कुराकानी गर्नुहोस्, अनि एउटा यस्ता किसिमका षड्यन्त्रहरू, तपाईँहरूको यस्ता षड्यन्त्र, जालझेल, झुट कुराहरूले साँच्चै नै युवाहरूको मनमा जुन एउटा आँधी हुरी जन्माएको छ, यसले तपाईँहरूले थेक्न नसक्ने गरी, माफियाहरूले यसलाई झेल्न नसक्ने गरी, राज्य नै झुक्ने गरी तपाईँको एउटा किसिमको शक्तिको जन्म दिन सक्छ। हेर्नुहोस्, त्यस कारणले म अहिले नै आजका दिन राज्यलाई, यहाँका जिम्मेवार व्यक्तिहरूलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने होइन, तपाईँहरू यो विषयमा गम्भीर बन्नुहोस्। यी आगामी पुस्ताका, आउने पुस्ताका यी डाक्टरहरूलाई, यहाँ यो मेडिकल क्षेत्रका यी संवेदनशील मान्छेहरूलाई राज्यले सही तरिकाले सम्बोधन गरियोस्। त्यस कारणले राज्य संयमित भएर अझै पनि केही बिग्रिएको छैन, अझै पनि हामीले टाइम दिएका छौँ र यो विषयमा राज्य गम्भीर बन्दै पीडित विद्यार्थी अभिभावकहरूलाई राज्यको नियमलाई, पोलिसीलाई कार्यान्वयन गर्दै सही नीति नियममा राज्यलाई अगाडि बढाउँदै राज्यले सबैलाई न्याय दियोस् भन्ने कुरा हाम्रो रहेको छ। त्यसैले हामीहरूले अहिले म अघि पनि भने होइन, हामीहरूले यो जुन सङ्घर्ष छाडेका छैनौँ, सङ्घर्ष चलिरहन्छ। हामीहरूले बिच बिचमा पनि मास मोबिलाइजेसन कार्यक्रमहरू होइन, मास मार्चका कार्यक्रमहरू पनि हामीले गरिराख्नेछौँ। सँगसँगै विद्यार्थीहरू आफ्नो नियमित पठन पाठन, आफ्नो नियमित जाँच, आफ्ना आन्तरिक जाँचहरू र अन्य शैक्षिक प्र्याक्टिसहरू, आफ्नो एकाडेमिक प्र्याक्टिसहरूमा विद्यार्थीहरू भोलिकै मितिबाट फर्किनेछन्। पाबन्दीलाई अर्को किसिममा हामीले मोड्नका निम्ति अथवा अर्को किसिमको सङ्घर्षमा जाँदै गर्दाखेरि विद्यार्थीहरूका सहजका लागि, विद्यार्थीहरूको पठन पाठनका निम्ति अथवा उनीहरूको अन्य एकाडेमिक प्रोग्रामका लागि लगाएको तालाहरू हामीले खोल्नेछौँ। तर मैले अघि पनि भने, म फेरि पनि भन्छु कि मेडिकल कलेजहरूमा कठोरतापूर्वक स्ट्रिक्टली हामीहरूले फाइनेन्सियली ब्लकेड गर्नेवाला छौँ र योबाट भयावह स्थिति पैदा हुनेवाला छ। हेर्नुहोला, साँच्चै नै मेडिकल कलेजका सञ्चालकहरू साँच्चै एक वर्षमा हामीले 25-30 करोड रुपियाँ ब्लक गर्दाखेरि, मेडिकल कलेजको हामीहरूले एक वर्षमै 25-30 करोड रुपियाँ ब्लकेड गर्दाखेरि माफियाहरू सडकमा आउनेवाला छन्। त्यो बेला उत्पन्न हुने साँच्चै त्यो भयावह स्थिति हामीले चाहन्नौँ कि त्यो आओस्, तर हामीहरूलाई यसरी नै राज्यले अनि तपाईँको निरीह ढङ्गले छोडिदिने, राज्यले यसरी नै लापरवाही गरिराख्ने हो भने हामी यसमा जाँदैछौँ र योबाट उत्पन्न हुने हरेक सिचुएसन्सलाई, हरेक योबाट उत्पन्न हुने यसका नेगेटिभ कुराहरूलाई चाहिँ यसको जिम्मेवारी राज्य अनि यो हामीप्रति जवाबदेही उत्तरदायी नभएको राज्य र यी मेडिकल कलेजका यी माफियाहरू र त्यो संस्था आफै हुनेछ। त्यस कारणले हामी यो कुराहरू आजको पत्रकार सम्मेलन मार्फत यही जानकारी गराउँदै फेरि पनि अन्य कार्यक्रमहरू घोषणा गर्नका निम्ति या आफूले पाएका कि उपलब्धिहरूलाई जानकारी गराउनका निम्ति हामी फेरि पनि तपाईँहरूको माझमा आइराख्नेछौँ। आजसम्म तपाईँहरूले जुन किसिमको साथ दिनुभएको छ, समर्थन गर्नुभएको छ, माया गर्नुभएको छ, सबै माफियाका विरुद्धमा विभिन्न डार डर, धाक धम्की, प्रलोभनलाई काटेर त्यसलाई छिचोल्दै तपाईँहरूले हाम्रो यो विषयलाई आम जनताका माझमा पुर्याएर हाम्रो मेडिकल क्षेत्रको यो विषयलाई आम बनाइदिनु भएको छ। यसका लागि पत्रकार साथीहरूलाई, विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यहीँनिर टुङ्गाउँदै र फेरि पनि अबको सङ्घर्षमा हामी फेरि पनि हात्तीमालो र सहकार्य गर्नेछौँ भन्ने आशासहित आजको यो पत्रकार भेटघाट कार्यक्रम।
किन उनीहरूले टेबल मुनिबाट पैसा लिन्छन् भनेर उहाँले फायर साइडमा भनिसक्नु भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा बनेको आयोगले के सम्पूर्ण फ्याकल्टीलाई समेट्न सक्दैन र? तर यो सबै कुरा थाहा छ उहाँहरूलाई, उहाँहरूलाई तथ्य थाहा नभएको होइन, तर उहाँहरू यो जानी जानी यो कुरामा नजरअन्दाज गरिरहनु भएको छ। यो कुराले सम्पूर्ण युवा पिँढी, सम्पूर्ण मेडिकल विद्यार्थीहरूमा आफ्नो सरकारप्रति, जिम्मेवार व्यक्तिप्रति निकै नै एउटा अविश्वासको चाहिँ एउटा वातावरण सिर्जना भएको छ। र भोलि यसले गर्दाखेरि चाहिँ उहाँहरू सधैँभरि त्यही कुर्सीमा त पक्का पनि बस्नुहुन्न होला र भोलिका दिनहरू उहाँहरूले चाहिँ परिकल्पना गर्नुपर्ने हुन्छ। र जबसम्म उहाँहरूले मेडिकल शिक्षामा लागेका विद्यार्थी लगायत अन्य कुनै पनि विद्यार्थीमाथि त्यसरी चाहिँ खुलेआम चाहिँ अन्याय हुँदाखेरि उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ केही पनि गर्न सक्नुहुन्न भने उहाँहरू कुर्सीमा बसेको कुनै पनि औचित्य छैन। र अझै पनि टाइम छ सरकारसँग, अझै पनि टाइम छ शिक्षा मन्त्रालयसम्म, अझै पनि उनीहरू सच्चिन सक्छन्। प्रधानमन्त्रीको अध्यक्षतामा बनेको आयोग हो, त्यो आयोगले अझै पनि सबैजनालाई समेट्न सक्छ। र उहाँहरूले समेट्नुहुन्छ भन्ने हामीले अझै पनि अपेक्षा राखेका छौँ। र रह्यो कुरा सङ्घर्षको कुरा, सङ्घर्ष पढाइलाई बन्द गरेर मात्र, ताला ठोकेर मात्र सङ्घर्ष हुन्छ भन्ने हुँदैन। सङ्घर्षका विभिन्न स्वरूपहरू हुन्छन् र हामी अन्तिम अब हामी अहिलेको घडीमा चाहिँ हामीले सङ्घर्षको स्वरूपलाई चाहिँ परिवर्तन गरेर जाने भन्ने हामीले निर्णय गरेका छौँ। हामीले पूर्ण रूपमा मेडिकल कलेजमा चाहिँ first year, second year, third इयरका विद्यार्थीहरूले चाहिँ आगामी तिर्नुपर्ने पैसा कति पनि पैसा तिर्ने नतिर्ने र कम्प्लिटली तपाईँको चाहिँ आर्थिक चाहिँ नाकाबन्दी गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ र ताला पनि खोल्ने, पठन पाठन पनि सञ्चालन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। तर यसको मतलब यो होइन कि सङ्घर्ष हामीले चाहिँ सकाएको होइन, हामीले अहिले सङ्घर्षको स्वरूप मात्रै परिवर्तन गर्न खोजेको हो। र हामीले बिचबिचमा पनि हामीले चाहिँ निकै नै ठुलो ठुलो सङ्घर्षको कार्यक्रमहरू पनि हामीले ल्याउनेछौँ। हामी अहिले विद्यार्थी मात्र एक्लै छैनौँ, सम्पूर्ण अभिभावकहरू पनि हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा जबसम्म यो सङ्घर्षले निष्कर्ष पाउँदैन, जबसम्म सङ्घर्षरत विद्यार्थीले म किन सङ्घर्षमा लागेको थिएँ भन्ने कुराको उनीहरूले चाहिँ रिजल्ट पाउँदैनन्, तबसम्म यो सङ्घर्ष टुङ्गिने छैन। न्याय भन्ने कुरा सबैका लागि समान हुनुपर्छ। एमबिबिएस र बिडिएसका सङ्कायलाई मात्रै न्याय दिएर हुँदैन, फर्स्ट र सेकेन्ड इयरलाई मात्र न्याय दिएर हुँदैन। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगले त सबैलाई न्याय दिन सक्ने हैसियत राख्न सक्नुपर्छ र हामीलाई अझै पनि आशा छ र उहाँहरूले यसमा सम्बोधन गर्नुहुनेछ भन्ने हामीलाई ठुलो आशा छ। यति भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सुक्रान्त दाईलाई, जसले चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा बनेको आयोगमा जुन एमबिबिएस र बिडिएसलाई मात्र राखिएको छ, उहाँ जस्तो एउटा गरिमामय पदमा चाहिँ यस्तो काम गर्दाखेरि चाहिँ नसुहाउने कुरा चाहिँ अभिव्यक्ति गरेर यहाँबाट गइसक्नु भएको छ। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीको नेतृत्व गरिराख्नु भएको आदरणीय दिदी मान्यता थापाज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तुता बहिनीलाई। आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू लगायत चितवन मेडिकल कलेजका चाहिँ हाम्रो अभिभावकहरू र विद्यार्थी साथीहरूलाई म मान्यता थापाको तर्फबाट लगायत चितवन मेडिकल कलेजको समस्त विद्यार्थीको तर्फबाट हार्दिक अभिवादन। भदौ 5 गतेदेखि एउटा चाहिँ भनौँ न औपचारिक रूपमा हामीले यसरी नै रिपोर्टर्स क्लबमा यहाँहरूकै सामु यो अतिरिक्त शुल्कको विवाद लगायत अन्य थुप्रै कुराहरूलाई लिएर चाहिँ हामीले एउटा कार्यक्रमको चाहिँ एउटा सङ्घर्षको सुरुवात हामीले गरेका थियौँ। र 5 महिना, लगभग 5 महिना बितिसक्दाखेरि, 5 महिना यता आइसक्दाखेरि हामीले उपलब्धिकै कुरा गर्ने हो भने यस्तो किसिमको एउटा कानुनै नभएको ठाउँमा, यस्तो किसिमको एउटा विद्यार्थीले आफ्नो हक हितको लागि चाहिँ आवाज उठाउँदा एउटा लाठी खानुपर्ने ठाउँमा, बुट खानुपर्ने ठाउँमा एउटा अविश्वसनीय कुरा चाहिँ हामीले चाहिँ एउटा पुरा गरेर देखाएको चाहिँ छौँ। हेर्नुहोस्, मन्त्री परिषदको मङ्सिर 10 गतेको निर्णय चाहिँ म एकचोटि सम्झन चाहन्छु, जसमा एमबिबिएस र बिडिएसको प्रथम र दोस्रो वर्षको विद्यार्थीहरूको चाहिँ शुल्क फिर्ता गर्ने भन्ने कुरा चाहिँ त्यसमा लेखिएको थियो। यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु र मलाई सुनेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा त्यो निर्णय न सरकारले गरेको हो, त्यो निर्णय न शिक्षा मन्त्रीले गरेको हो, त्यो निर्णय न कुनै पनि मेडिकल कलेजको मेडिकल माफियाले गरे हो। त्यो निर्णय गराउने सङ्घर्ष विद्यार्थीले गरेर भएको कुरा हो। एउटा हुनै नसक्ने कुरालाई सम्भव विद्यार्थीले गराएको हो। यदि यो सरकारले गर्थ्यो भने विद्यार्थीसँग त्यसरी ब्रह्मलुट मचाउँदा चुप लागेर मुख दर्शक भएर बस्दैन। यदि शिक्षा मन्त्रीले गर्थे भने प्रथम र दोस्रो वर्षको विद्यार्थीको आवाज सुन्दाखेरि तेस्रो र चौथो वर्षको विद्यार्थीहरूको मुख थुन्ने थिएनन् शिक्षा मन्त्रीले। आज लोकतन्त्र भएको देशमा हेर्नुहोस्, सरकारले भनेको कुरा मान्नु पर्यो, सरकारले भनेको कुरा लागू हुनु पर्यो। सरकारले तोकेको रकम भन्दा 15 देखि 20 लाख रुपियाँ एकदम मर्यादाहीन रूपमा, अनैतिक रूपमा, एउटा अनुशासनहीन रूपमा चाहिँ शुल्क चाहिँ त्यसरी असुल गर्नु भएन भन्दा विद्यार्थीले केसको रूपमा जवाब पाउँछ भन्दा लाठी र बुटको रूपमा चाहिँ विद्यार्थीले जवाब पाइरहेको छ। हेर्नुहोस्, विद्यार्थीले अनेक किसिमको षड्यन्त्रमा फसाउन खोजिन्छ, बन्दुक राखिन्छ। हेर्नुहोस्, यहाँ बन्दुक राखेर फसाउने हो कि? अब अर्को कुरा यहाँलाई भन्नुपर्छ, हरिश्चन्द्र न्यौपानेको करतुत। चितवन मेडिकल कलेजको विद्यार्थीले मेरो सेयर मागेको हो भनेर सिडिओलाई रिपोर्ट गराएका छन् हरिश्चन्द्र न्यौपानेले। आज आफ्नो आफ्नो अभिभावकको रगत र मासुलाई लुछेर उनीहरूले लिएको अतिरिक्त शुल्क फिर्ता माग्दा उनले चाहिँ जवाब के दिन्छन् त भन्दा तिमीहरूले मेरो सेयर मागेको हो। हेर्नुहोस् उनको प्रवृत्ति, उनको नियत, उनको माफिया तन्त्रको एउटा चरम अवस्थामा लिप्त भएको उनको बानी हेर्नुहोस् हरिश्चन्द्र न्यौपानेको। सम्झिँदै जाने भने 5 महिनाको परिवेश, विद्यार्थीले आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो न्यायको लागि लड्दाखेरि विद्यार्थी कुटिनु परेको छ। त्यही मेडिकल कलेजको चाहिँ मालिकबाट, बसरुद्दिन अन्सारीको हातबाट नेसनल मेडिकल कलेजका विद्यार्थीहरू कुटिएका छन्। हामीलाई उनले चाहिँ कुट्ने प्रयास गरेका छन्। देश कस्तो भइसक्यो, कहिलेकाहीँ त लोकतन्त्र भएको देशमा बाँचेछु भनेर भन्न पनि लाज लाग्छ मलाई। हेर्नुहोस्, विद्यार्थीले ठिक्क के बोलेर आफ्नो कुरा चाहिँ राख्यो, विद्यार्थीले अर्को के आरोप लगाइदिन्छ, राजनीति गर्यो, राजनीति गर्यो भनेर भन्छन् आजकल हामीलाई। एकजना चाहिँ भनौँ न अब विप्लवको छोराले नेतृत्व गरेको चाहिँ यो सङ्घर्ष हो भने हामी सबै आज विप्लवको कार्यकर्ता भइसकेका छौँ। म विप्लव हुँ या म काङ्ग्रेस हुन सक्छु, म एमाले हुन सक्छु, म पुष्पकमल दाहाललाई मन पराउन सक्छु, म केपी ओलीलाई मन पराउन सक्छु, तर सबैले बुझ्नुपर्छ यो सङ्घर्ष हामीले राजनीति गर्नको लागि सङ्घर्ष होइन। मलाई मन जो पनि राम्रो लाग्न सक्छ, मेरो छुट्टै राजनीतिक आस्था हुन सक्छ, तर सबैले आफ्नो राजनीतिक आस्थालाई बिर्सेर एउटा सामाजिक मुद्दाको लागि हामीले लडेको हो। र अर्को कुरा, हरेक यो हाम्रो देशमा आजकल बुझ्नुहोस् न यस्तो ट्रेन्ड, हरेक कुरालाई राजनीतिक मोड लिइदियो, त्यो मान्छेलाई नराम्रो बनाइदियो। राजनीति भनेको के नराम्रो कुरा हो? राजनीति के फोहोरी खेल हो? होइन, राजनीतिलाई फोहोरी बनाइएको। आज आफ्नो न्यायको लागि आवाज उठाउँदा समाजको रूपान्तरण हुनुपर्छ भन्दा मैले राजनीति गरे हो भने हो, मलाई गर्व छ मैले राजनीति गरे हो। र हामी जस्तो युवाले जबसम्म यस्तो मुद्दाहरूमा हामीले आवाज उठाउँदैनौँ, जबसम्म आफ्नो लागि लड्दैनौँ, तबसम्म केही पनि हुनेवाला छैन, कोही पनि आएर लडिदिनेवाला छैन हाम्रो लागि। हाम्रो आमा बुवाले भोट दिएर जिताएको नेताहरूले कुर्सी मात्र सम्हाल्ने हो, उनीहरूले हामीलाई सम्हाल्नेवाला छैनन्। त्यसैले अब हामीलाई सम्हाल्न हामी आफै तयार छौँ। चितवन मेडिकल कलेजको हकमा न्याय सरकारले दियोस् नदियोस्, न्याय शिक्षा मन्त्रीले दियोस् नदियोस्, हाम्रो न्यायको लागि हामी आफै लड्नेवाला छौँ। हामीलाई न्याय हामीले नै दिनेवाला छौँ, विद्यार्थीलाई न्याय विद्यार्थीले दिनेवाला छ। हाम्रो अगाडिको पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, अब चितवन मेडिकल कलेजको आन्दोलनमा तपाईँहरूले हामीलाई सडकमा मात्र देख्नु हुँदैन, सडकमा पनि देख्नुहुन्छ। र अर्को कुरा, अब हामीले चितवन मेडिकल कलेजमा कठोर रूपमा हामीले अब आर्थिक नाकाबन्दी लगाउनेवाला छौँ। प्रथम र दोस्रो वर्षको विद्यार्थीले अझै पनि आफ्नो किस्ता तिर्न बाँकी छ हरेक संकायको। र अब जबसम्म आयोगले विद्यार्थीको पक्षमा निर्णय गर्दैन, त्यो पनि एमबिबिएस र बिडिएसको हकमा मात्र होइन, प्यारामेडिक्सको पनि हकमा, बिएससी नर्सिङको हकमा, बिएमएसको हकमा, बिपिएचको हकमा, बिएमआइटीको हकमा, बिएम फार्मेसीको हकमा जबसम्म निर्णय हुँदैन तबसम्म कुनै पनि विद्यार्थीले एक सुका पनि तिर्ने छैन हरिश्चन्द्र न्यौपानेलाई। अब सरकारलाई कुरेर बस्नेवाला छैनौँ हामी, अब शिक्षा मन्त्रीलाई कुरेर बस्नेवाला छैनौँ। अब धेरै भइसक्यो, हामीले दुःख पाएको, हामीले पीडा भोगेको अब धेरै भइसक्यो। र जुनसुकै हालतमा पनि हामीले यो आर्थिक नाकाबन्दीलाई चाहिँ हामीले सफल पारेर नै छोड्नेछौँ। र मैले फेरि पनि भन्न चाहन्छु, हरिश्चन्द्र न्यौपाने यदि तिमीले मलाई सुनेर बसेको छौ, जतिसुकै तिमीले चाहिँ षड्यन्त्र रच, जतिसुकै जालझेल रच, तिमीले जालझेल रचेर अरूलाई तर्साउन सक्छौ होला, तिमीले मलाई तर्साउन सक्दैनौ। तिमीले चितवन मेडिकल कलेजको कुनै पनि विद्यार्थीलाई तर्साउन सक्दैनौ। तिमीले जुनसुकै निकाय किन्न सकोला, तिमीले मलाई किन्न सक्दैनौ। तिमीले चितवन मेडिकल कलेजको एक पनि विद्यार्थीलाई किन्न सक्दैनौ। तिमीहरूको नियत हामीलाई थाहा छ। सुरुमा पैसाको प्रलोभन देखाउँछौ, त्यसपछि तिमीहरूले थ्रेटन दिन थाल्छौ, त्यो पनि भएन भने जान्छौ अदालतमा, जाऊ, जहाँ जहाँ धाउनु छ जाऊ। तिमी जुनसुकै अदालतमा गए पनि यदि त्यो अदालत साँचो छ र न्यायको पक्षमा निर्णय गर्छ भने तिमी जेलमा जानुपर्नेछ हरिश्चन्द्र न्यौपाने। र तिमीले अब शुल्क फिर्ता गरेर मात्र हुँदैन, तिमी खोरमा जाक्किनै पर्छ। आज एउटा सामान्य नेपाली जनताले 10,000 रुपियाँ चोरेर, बिचरा खान नपाएर 10,000 रुपियाँ चोरेर ऊ जेल जानुपर्छ भने तिमीले 56 करोड चोरेर तिमीलाई तिम्रो महलमा बस्ने, तिम्रो मर्सिडिजमा चढेर हिँड्ने तिमी पाउँदैनौ। तिमी तिम्रो 56 करोड हामीसँग लुटेर तिमी देश विदेशको भ्रमण गर्ने, तिमी राम्रा राम्रा फोटो फेसबुकमा पोस्ट गरेर बस्ने तिम्रो औकात छैन। तिमीले त्यो गर्न अब पाउँदैनौ। अब जतिसुकै पैसा तिमीले लुट्न थियो तिमीले लुटिसकेका छौ। अब तिमीले अब यस्तो कहिले पनि गर्न पाउने छैनौ चितवन मेडिकल कलेजमा। यो तिमीले बुझ्नुपर्छ, जान्नुपर्छ। चितवन मेडिकल कलेजको विद्यार्थीहरूले जसरी यो सङ्घर्षलाई यहाँसम्म अगाडि ल्याइपुगेका छन्, एक एक विद्यार्थीले, आज म बोल्दा मान्यता थापा बोलेको होइन, आज म बोल्दा चितवन मेडिकल कलेजको एक एक विद्यार्थी, 8वटै संकाय र 4वटै वर्षमा अध्ययन गर्ने विद्यार्थी बोलेको आज हेर्नुहोस्। हाम्रो केही अनुहारहरू देखिया छ होला, तर चितवन मेडिकल कलेजको एक एक विद्यार्थीको पीडा हामीले बोलेको हो, चितवन मेडिकल कलेजको रिप्रेजेन्ट गरे हो हामीले हेर्नुहोस् आज। र हरेक विद्यार्थीको समान बोली यही नै छ, कसैले पनि अब एक सुता पनि तिमीलाई तिर्नेवाला छैन हरिस। र अन्त्यमा जसरी यो सङ्घर्षलाई यहाँसम्म पुर्याउनलाई चितवन मेडिकल कलेजको त अब गढै भइसकेको छ, चितवन मेडिकल कलेजको यो सङ्घर्षको गढ हो। जसरी नेसनल मेडिकल कलेजको हाम्रो साथीहरूले यो सङ्घर्षमा हामीलाई सहयोग गर्नुभएको छ, जसरी युसिएमएसको साथीले सङ्घर्षमा सहयोग गर्नुभएको छ, जसरी गण्डकी मेडिकल कलेजको साथीहरूले हाम्रो सङ्घर्षमा सहयोग गर्नुभएको छ, त्यसको लागि म सबैलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसरी यहाँहरूले पनि हरेक हाम्रो पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूले हाम्रो बारेमा लेखिदिनु भयो, यत्रो 5 महिनासम्म हामीलाई यति साथ दिनुभएको छ हजुरहरूले, त्यसको लागि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो सङ्घर्षको आजबाट एउटा प्रवृत्ति हाम्रो बदलिएको घोषणा गर्न चाहन्छु र हाम्रो सङ्घर्ष निरन्तर भएको र जुन दिनसम्म हामीले बारम्बार भन्छौँ चितवन मेडिकल कलेजको 8वटै वर्ष र 4वटै संकायमा पढ्ने विद्यार्थीहरूले न्याय पाउँदैनन् त्यो दिनसम्म हाम्रो सङ्घर्षको कहिले पनि समाप्ति नहुने र यो गर्ने क्रममा हामीले जे सुकै बलिदान पनि दिन हामी तयार छौँ भन्ने कुरा व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय मान्यता थापाज्यूलाई। उहाँले चाहिँ विद्यार्थीहरू न्यायका लागि लड्दाखेरि यदि राजनीतिक हुन्छ भने त्यो राजनीतिक हो। चितवन मेडिकल कलेजको हकमा सम्पूर्ण विद्यार्थीहरूले आफ्नो पोलिटिकल आइडियोलोजीलाई तिलाञ्जली दिएर स्वतन्त्र विद्यार्थी भएर लडेका कारणले गर्दाखेरि आज केही उपलब्धिहरू हासिल गरेका छन् र सम्पूर्ण उपलब्धिहरू हासिल गरेका छैनन्। जबसम्म विद्यार्थीहरूले सम्पूर्ण उपलब्धि हासिल गर्दैनन् तबसम्म निरन्तर सङ्घर्ष जारी रहने प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चिकित्सा शिक्षा सङ्घर्ष समितिको संयोजक आदरणीय दाई प्रकाश सञ्जीवलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद बहिनी। यस रिपोर्ट्स क्लबमा आजको पत्रकार सम्मेलन कार्यक्रममा, पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू र चितवन मेडिकल कलेजबाटै अभिभावकको प्रतिनिधित्व गर्दै यहाँसम्म आउनुभएका हाम्रा अभिभावकज्यूहरू र विद्यार्थी सङ्घर्षलाई, मेडिकल मुभमेन्टलाई आजसम्म 5 महिनासम्म चाहिँ यहाँसम्म ल्याउनका लागि निकै नै मेहनत गर्नुभएका हाम्रा आदरणीय चितवन मेडिकल कलेजका आदरणीय साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट र सम्पूर्ण चितवन मेडिकल कलेजका विद्यार्थीहरूको तर्फबाट अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू साथीहरूले राखेर गइसक्नु भएको छ र तपाईँहरू आफै पनि यो कुरामा धेरै अपडेट भइसक्नु भएको छ। अनि तपाईँहरूले लगभग यो नथाहा पाएको, नजानेको, नबुझेको यो धेरै विषयहरू छैनन् र आज हामीहरूलाई फेरि तपाईँहरूलाई एकदम नयाँ विषय सिकाउने भनेर पनि आएका होइनौँ। केही दिन अगाडि मात्रै हामीहरूले यहाँ पत्रकार सम्मेलन गरेका थियौँ र हामीहरू चितवनतिर फर्केका थियौँ शिक्षा मन्त्रीज्यूलाई भेटेर र आज हामी आएर फेरि बिहानै हामीहरूले 12 बजे नै हाम्रो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर धर्मकान्त बास्कोटाज्यूलाई पनि भेटिसकेका छौँ र उहाँबाट पनि केही आश्वासनहरू पाएका छौँ। हामी यो कुराहरू आज रिपोर्ट्स क्लबको यो मञ्चबाट तपाईँहरूको अगाडि उभिएर सबै विद्यार्थी साथीहरू कहाँ पुग्ने गरी यो कुराहरू सेयर गर्नेछौँ। र आज मैले यहाँनिर राख्न खोजेको विषय नयाँ विषय भन्दा पनि अहिलेसम्म भइराखेको कुरामा के क्रमभङ्गता हुँदैछ अनि अहिलेसम्मको मुभमेन्टमा जाँदाखेरि अहिलेसम्म यो 4-5 महिना आन्दोलन गर्दाखेरि र अबको मुभमेन्ट कता जाँदैछ, के सोचिया छ, अभिभावकहरूले के सोच्नु भएको छ र विद्यार्थीहरूले के सोच्नु भएको छ, अनि यो विषयमा चाहिँ म तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु र हामीहरूले यसलाई चाहिँ केही लिखित रूपमा यहाँनिर पेस गर्न खोजेका छौँ। यो म तपाईँहरूलाई सरस्वती पहिला पढ्नेछु र यो पढिसके पछाडि चाहिँ तपाईँहरूको यो विषयलाई चाहिँ मैले आफ्नै ढङ्गले व्याख्या गर्नेछु।
म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति मिति 2076 साल पुस महिना 22 गते, विषय सङ्घर्ष स्वरूप अभिभावक र विद्यार्थीद्वारा सिएमसीलाई चितवन मेडिकल कलेजलाई कडा आर्थिक नाकाबन्दी। र म तपाईँहरूलाई यो एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँहरू जुन मिडियाबाट अथवा जुन सञ्चार माध्यमबाट यहाँसम्म आउनु भएको छ कि तपाईँहरूले यो आजको यो हाम्रो कार्यक्रम अरू बेलाको भन्दा अलिक विशेष हो र हामीले यसरी नै सोचेका छौँ र यसलाई त्यही हिसाबले योजनाबद्ध गरेका छौँ। र तपाईँहरूले पनि अनि यो विषयलाई चाहिँ त्यत्तिकै महत्त्वका साथ र आम नेपाली कहाँ विद्यार्थीहरू कहाँ अथवा सङ्घर्ष गरिरहेका विद्यार्थीहरूले बुझ्ने गरी त्यहाँसम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। किनकि यो मुभमेन्टबाट चाहिँ ओभरअल अहिलेसम्म कहीँ पनि नभएको होइन, अघि भनिसक्नु भएको छ, सेतो कोट लगाएका विद्यार्थीहरूले गरेको यो ऐतिहासिक आन्दोलनमा ठुलो फेरबदल हुनेवाला छ। र यो एउटा हिसाबले हामीहरू जति एग्रेसिभली जान सक्छौँ या तपाईँहरूले जति नै हामीलाई नजिकबाट सहयोग गर्नुहुन्छ, जति अहिलेसम्म जुन माया गरेर जुन साथ समर्थन दिनुभएको छ, यसरी नै यो फेरि पनि गर्ने हो भने हामी साँच्चै नै मेडिकल माफियाहरूलाई धाराशायी बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो आजको यो पत्रकार सम्मेलन निकै नै एउटा हाइटमा आएर गरिएको पत्रकार सम्मेलन हो। यसले एउटा भयङ्कर ठुलो एउटा ब्रेक थ्रु गर्नेछ अहिलेसम्मको मुभमेन्टमा। त्यस कारणले यो निकै नै महत्त्वपूर्ण छ। सङ्घर्ष अभिभावक र विद्यार्थीद्वारा।